हामी प्याकिङ गर्दैछौँ ब्रिस्बेन जानको लागि।
लोगो छ त्यहाँ
रेप्सले चाहिँ आफ्नो कोट बिर्सेछ होइन। Hello guys, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनालाई ह्याप्पी दसैँ है। दसैँ आइहालेको छ हाम्रो। अनि त्यसपछि हामी चाहिँ दसैँ मनाउन भनेर रेप्स र म चाहिँ अब ब्रिस्बेन हिँडेको। अहिले पर्थमा बेलुकाको 8 बजिरहेको छ होइन। हाम्रो फ्लाइट चाहिँ 11:10 PM को छ होइन। अब हामी यहाँबाट एयरपोर्ट हिँड्न आँटेको अब लाइक 10-15 मिनट्समा। हेर्दै जाउँ है त, स्टे विथ अस है। हामी अब तपाईँहरूलाई सबै थोक देखाउनेछौँ। Let's go. हाम्रो अलमोस्ट एभ्रिथिङ रेडी भइसकेको छ।
16.64।
होला गरौँ न त डिडी
पहिला निस्किनु किनभने आइहाल्छ।
अनि जाउँ न त। ल है ल, अब हामी निस्किन आँटेको छौँ। कसले लक लगाएको यो ढोका? खोलिदिउँ त त्यसो भए प्लिज। ओके, अब हामी निस्किन आँटेको। हामीसँग तिनवटा सुटकेस छ। यो एउटा सबभन्दा ठुलो सुटकेस भयो, त्यसपछि यो मेरो भयो, त्यसपछि त्यो अर्को सानो रेप्सको भयो है त। Let's go.
अझै त्यहीँ छ त ठमेल बजारनिर।
आउँदैछ होला, अड्किरह होला। ओके, हामी अब उबर पर्खिरहेको छौँ।
अस्ति हजुरले ब्यागेज ड्रप गर्दाखेरि होइन,
ओके गाइज, हामीले सेक्युरिटी चेक पनि गरिसक्यौँ। अब हामी सिधै यहाँ क्याफेमा गएर बस्छौँ। Let's go है त। Let's go.
Boarding pass राख्छ न हजुरको।
केमा एउटैले समात्दा हुन्छ क्या? Let's go bro. Okay guys, हामी चाहिँ वेटिङ एरियामा आइसकेका छौँ है, देख्न सक्नुहुन्छ। अब हाम्रो फ्लाइट कति बजेको? 11:10 PM को हो। कति बजी रेप्स अहिले? 9, भर्खर 9 बजेको छ। 9 बजेको छ भर्खर।
अँ,
ए अझै टाइम छ गाइज। अब हामी एकछिन यहीँनिर मस्त बोल्छौँ, बरु कफी सफी खान्छौँ होला, त्यही गर्छौँ होइन। कस्तो लागिरहेछ तिमीलाई ब्रिस्बेन जान आँटेको?
एक्साइटेड। हाम्रो फर्स्ट फ्लाइट टुगेदर हो।
एक्साइटेड? रेबिका र मेरो फर्स्ट फ्लाइट टुगेदर हो होइन।
अँ अँ।
त्योभन्दा अगाडि हामी कहिले पनि फ्लाइटमा सँगै कहीँ पनि गएको छैन होइन। फर्स्ट फ्लाइट हो।
That's why I'm excited.
अनि हामी कति 6 महिना प्लस पछि ब्रिस्बेन जाँदैछौँ होइन। 6 महिना भइसकेको छ पर्थ मुभ भएको ब्रिस्बेनबाट। अब हामी फेरि दसैँ मनाउन ब्रिस्बेन जाँदैछौँ है।
म आएको त 6 महिना नै भयो होला।
त्यही हो।
म 25th आएको नि, थाहा छ हजुरलाई?
25th
24th, 25thमै आएको हो ब्रिस्बेनबाट।
कहाँबाट? ओके,
फेब्रुअरी 25thमै आएको। भनेपछि अहिले कति भयो?
6 महिना भइसक्यो।
त्यही होला।
March, April, May, June, July, August, September, 7 months जस्तो भएछ।
हजुर मभन्दा एक महिना अगाडि आएको। अँ, मेरो 6 मन्थ भयो।
ओके, एनिवेज
अनि यहाँ आइसकेपछि त्यहाँ गएको क्या यहाँ छेउमा।
कहाँ अनि मुख हेरेर बस्नु पऱ्यो नि त। तिमी त्यहाँ बस्नु, म यता बस्नु।
ओ, यहाँ लेखिहाल्यो
म यहाँ बस्छु। हाम्रो ब्यागहरू छ, ब्यागहरू यहाँ छ, त्यहाँ छ, अनि त्यहाँ पनि छ। अनि ब्यागहरू हेरेर एकछिन बस्छु। त्यो चाहिँ ऊ त्यहाँ गइसक्यो कफी लिनलाई। होइन, के भन्छ यसलाई?
क्यारेट केक।
ए क्यारेट केक हो?
अँ।
कस्तो अर्कै देखेको माथिबाट। अनि गोलो खाले पनि क्या। क्यापुचिनो 3 सुगर्स आइसकेको छ, अनि रेप्सको क्यारेट केक होइन त।
यस
अब हाम्रो पर्खिने बाहेक केही कामै छैन। पर्खिरहेको छौँ। बिस्तारै एयरपोर्ट फुल हुँदैछ, मान्छेहरू गुटुङटुङ आइरहेछन् है। यस्तो राति मैले एक्सपेक्ट गरेको थिइनँ। एनिवेज त्यही हो गाइज, हेर्दै जाउँ के हुन्छ।
त होला त।
अरू छैन होइन, T1 T2 अनि T3 र T4 पनि छ। अर्को बाटोबाट जानुपर्छ। T1 र T2 चाहिँ ऊ जस्तो लाग्छ मलाई mainly
Jetstar.
Jetstar होइन, के डोमेस्टिकवाला क्या, अनि 3 र 4 इन्टरनेसनल होला।
मेबी।
मिठो छ
मिठो छ, माथिको क्रिम मिठो छ केक भन्दा।
मेरो त क्यापुचिनो मिठो छ।
1 hour later.
Okay guys, problem के भयो भन्दा, प्रब्लम के भयो,
हाम्रो इयरबड त हामीले चार्ज गरेर रहेछ, चल्दै चल्दैन। अब यहाँ चार्जमा छ अहिले।
झन् मैले एउटा नेटफ्लिक्समा एउटा मुभी, रेबिकाले एउटा मुभीले डाउनलोड गरेर आएको, लास्टमा हाम्रो इयरबडै चार्ज भएर होइन चाहिँ यहाँ चार्ज हुँदैछ। अब बोर हुन्छ पुरै फ्लाइटभरि। त्यही हो।
One eternity later.
Finally landed in Brisbane. राम्रो भयो, मैले चप्पल लगाएर आएर सजिलो भयो मलाई। तिमीलाई कस्तो भयो? तिमी त जुत्ता खोलेर बसिरहेको थियौ है। यस्तो 4.5 घन्टा ज्यान मात्रै देख्यो गाइस, निन्द्रा नि खतरा लागेको छ है। ओके गाइस, अहिले हामी रेप्स र म हामी लगेज लिएर बाहिर निस्किसक्यौँ। अब सोनिकालाई कुरिरहेको हो, सोनिका आउँदैछ हामीलाई पिकअप गर्नलाई, तर यताउति कहीँ पनि देखिरहेको छैन, आउँदै होली। फोन गरेको नै उठाएन। गाइस हामी सोनिकालाई भेटिसक्यौँ।
ल गइहाल्नु ल, एकचोटि म्याप हालिहाल्छु ल म
अब हामी यहाँबाट सिधै घर जान्छौँ। के के छ यहाँ? ए
कस्तो भने हेर न, यहाँसम्म आउँदा नि खाली थिएन नि, यहाँ अलिकता स्पेस थियो अनि मैले हालिदिइहालेँ, फेरि अगाडि अब जानुपर्छ भनेर क्या।
ठिक छ
जेसुकै होस्
मैले देखिसकेँ, सोनिकाको टाउको जस्तो पनि देखिसकेँ, पान्डा देखिसकेँ।
हो।
हो, ठ्याक्कै परेबाट
कस्तो भयो फ्लाइट तिमीहरूको?
झ्याउ लाग्यो, दुखेर यार, ज्यानै दुखिरह।
हो, 5 घन्टा त लास्टै धेरै हुन्छ क्या है।
Starting route to 18 Kyders Road.
अहिले निस्क्यौँ जस्तो लाग्यो।
Turn sharp left on
ल ल ल, अब घर जाने।
हामी Brisbane आइसक्यौँ, अब हामी घर जान्छौँ।
Stradbroke Way.
लास्ट कस्तो बिजी क्या यार।
ओइ के
धेरै
के भयो?
भयो?
धेरै पछाडि भयो बेबी।
ए छैन, ठिक छ।
ओइ के हो यो गाडी यार? नर्दर्न साइड चाहिँ मलाई मन पर्दैन यार, यो बाटो कस्तो सानो छ।
कस्तो बिजी हुने यही नै हो होइन।
अँ त्यही त, एयरपोर्ट जाने वे हो नि त यो त।
साउथमा मात्रै है बाटो ठुलो ब्रिस्बेनमा, नर्थमा लास्ट सानो रहेछ।
अँ त्यही भने एयरपोर्ट चाहिँ साउथमा भएको भनेको छ क्या है। बाइपासको रुट ए यो एकदम धेरै कन्फ्युजिङ लाग्छ भनेको क्या।
त्यसो भन्दा रमाइलो बाटो यही लेनमा बसिराख्दा हुन्छ अहिले त, चिन्दिनु पाउँदैन।
मैले रङ लेनमा
गाइस घर आएको जस्तो फिल भइरहेछ मलाई ब्रिस्बेन आएर। तिमीलाई कस्तो फिल भइरहेको अरे? सोनिका त यहीँनिर चाहिँ अब यसलाई के
रमाइलो फिल भइरहेको छ।
एकदम रमाइलो भइरहेछ। बिहान आएको कति बज्यो अहिले? कति बज्यो? बिहानको 6 समथिङ समथिङ भइरह। अनि हामीले प्लेनमा पनि राम्रोसँग सुत्न पाएनौँ, लास्टै अनकम्फर्टेबल भएर, अनि लास्टै नै हामीलाई निन्द्रा पनि एकदम डेन्जर लागिरह।
अलिक ड्राइभिङ भिडियो बनाइदिनु
हजुर
दिदीले ड्राइभ गरेको भिडियो
कहाँ मैले ड्राइभ गरेको
लास्टै के अरे ऊ भइरहेछ होइन, लास्टै नै निन्द्रा लागिरह। अब हामी घर पुग्न अझै 30 मिनट बाँकी छ।
खोइ म यही लेनमा बस्ने हो। 700 मिटरमा।
आजकल झिक्दा टिकटकमा एन्सर दिएन त।
अबदेखि आउँछ भ्लग, अलि रेगुलर आउँछ। तर तपाईँहरूले मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ, किनकि म टिकटकमा चाहिँ के अरे एक्टिभ हुन्छु होइन। त्यही भएर मलाई टिकटकमा फलो गर्नु होला। टिकटकमा पनि मेरो नाम निस एक्सप्लोर्स नै छ। त्यहाँनिर मैले रमाइलो रमाइलो कन्टेन्ट बनाउँछु होइन, फन्नी फन्नी खाले, हेर्नु होला।
टाउन के भन्छ भन्ने नि बिर्सेको होला।
टाउन स्क्वायर ऊ जम जम जम।
टाउन सेन्टर हो कि के हो भन्ने
ओके गाइज, हामी घर नजिक आइसक्यौँ है।
याद छ तर त्यो मोमेन्ट।
अनि हामी सधैँ के अरे ब्रिस्बेनमा हुँदाखेरि ग्रोसरी गर्ने ठाउँ टाउन स्क्वायरमा छौँ अहिले।
शान्ति
मैले के भन्न लाग्थेँ, मासु भात खाइदियो।
मासु भात होइन, मासु भात नखानु, कति मासु भात खानु हौ। उलिजाएको छौँ अहिले हामी यसो ब्रेकफास्ट खाना के खाने भनेर होइन, यहाँबाट लगेर अनि ब्रेकफास्ट बनाएर खाने हो।
One eternity later.
Okay guys, अब कति बजेछ भन्दा अहिले 11 बज्न आँटेको छ दिउँसोको। हामी चाहिँ 12 बज्न आँट्यो हो। ए अँ, मेरो यो पर्थको टाइम देखाइरहेको छ घडीमा। अब 12 बज्न आँटेको छ। अनि त्यसपछि हामी चाहिँ आएर ब्रेकफास्ट खाएर होइन, अनि त्यसपछि झुप्पु झुप्पु निन्द्रा लागेको थियो। ब्रेकफास्ट खाने बित्तिकै हामी चाहिँ रेबिका र मैले चाहिँ 2 घन्टा जस्तो हामीले न्याप लिइहाल्यौँ होइन। त्यसपछि अहिले हामी उठेर फ्रेस भएर अब फेरि हामी टाउन स्क्वायर आएको छौँ। अनि यहाँ चाहिँ हामी किन आएको भन्दाखेरि चाहिँ किन आएको रेप्स, किन आएको?
पेडिक्योर गर्नलाई
पेडिक्योर गर्नु छ अरे यहाँनिर। अनि त्यही भएर पेडिक्योर मलाई पनि गरम कि गरम भनेर होइन, फर्स्ट यो के अरे लास्टै रेबिकाले उ गरेर चाहिँ, अनि मेरो चाहिँ यो फर्स्ट एभर के अरे पेडिक्योरको एक्सपिरियन्स हुनेवाला छ है।
भर्खर नङ काटेको मैले। राम्रै दुख्दैन।
मलाई त काउकुती लाग्छ कसैले मेरो खुट्टा छोयो भने होइन। हेरौँ के हुन्छ, let's see है कस्तो एक्सपिरियन्स हुन्छ। यो मेरो फर्स्ट टाइम हो। अनि पुरै प्याक छ यहाँ,
कस्तो बिजी रहेछ।
अरू ठाउँमा हाल न, किन यहीँ आउनु पऱ्यो त अनि। Let's see है त गाइज के हुन्छ, हेर्दै जाउँ। ओके गाइज, हाम्रो चाहिँ चेन्ज अफ प्लान भएको छ होइन। यहाँनिर टाउन स्क्वायरमा चाहिँ सबै प्याक रहेछ, के अरे यो पेडिक्योर गर्ने ठाउँहरू। अनि त्यसपछि हामीले के सोच्यौँ भन्दाखेरि हामी चाहिँ अब कहाँ जान्छौँ रे, ओरायन, स्प्रिङफिल्डको ओरायन सपिङ सेन्टर जाने भन्ने प्लान भएको छ है त। ल let's see you there. Pedicure first time, हेरौँ कस्तो एक्सपिरियन्स हुन्छ। रेबिका उता, सोनिका उता छ। यो चेयरले मलाई दामी मसाज दिइरहेछ है।
Oh my God! Wow!
ढाडको मसाज दिइरहेछ यो चेयरले, मजा आइरहेछ। मलाई चाहिँ प्रायः मेरो खुट्टा कसैले छोयो भने एकदम काउकुती लाग्छ होइन, त्यही भएर मैले चाहिँ नगर्ने भने, तर रेबिकाले मलाई तानेर ल्याएकी छ आज एक्सपिरियन्स दिनलाई। अनि हेरौँ है त कस्तो हुन्छ।
One eternity later.
Okay guys, मेरो पेडिक्योर सकिसक्यो। अनि के अरे अलिक काउकुती काउकुती फिल हुँदो रहेछ फर्स्ट फर्स्टमा होइन, अनि त्यसपछि सबै ठिकै नै हुन्छ। रमाइलो भयो, तर एक्सपिरियन्स राम्रो भयो, आनन्द आउँदो रहेछ, मसाज गरिदिने रहेछ होइन, सब दामी मजा आउँदो रहेछ है त, रमाइलो भयो मलाई। ओके गाइज, हामीले चाहिँ हाम्रो पेडिक्योर म्यानिक्योर लेडिक्योर सब सकाएर हामी चाहिँ भोक लागेर फुड कोर्टमा आएको छौँ होइन, स्प्रिङफिल्डको। अनि रेबिका र मैले चाहिँ एउटा लिस्ट बनाएको थियौँ क्या, ब्रिस्बेन गएर के के खाने भनेर। त्यसमध्ये यो एउटा भयो नि त रेप्स।
ठिक आउँदै।
ओरिजिन केबाब्सको चिकन एचएसपी पर्थमा कहीँ पनि मिठो थिएन होइन, यहाँनिर लास्ट मिठो क्या।
ओ my God, मैले यस्तो मेस गरेँ नि मेरो प्यान्टमा।
यो हाम्रो one of
यहाँ हेर न, अघि मैले ड्रिङ्क बोलेको
the dish थियो एउटा हाम्रो लिस्टमा। के भयो?
पोख्यो प्यान्टमा। ला म बोलेको भन यार,
गाई चकाचक भइसकेको छ सब भोकाएर। ओके, हाम्रो लिस्टबाट चाहिँ हामीले एउटा डिस सकायौँ होइन, ओरिजिन
चेक गर्न छैन लिस्ट त ए मुखमै दिमागमा
लिस्टबाट होइन, हामी दिमागमा छ। ओरिजिन केबाबको चिकन एचएसपी सकायौँ। अब अर्को नेक्स्ट के छ भन्दाखेरि
जिगु
जिगु भोए चेनको विङ्स
एयरपोर्टबाट कति टाढा हो त्यो ठाउँ?
कहाँ हो यो त?
कोरपरुमा हो, कोरपरु।
के हो स्पेलिङ?
JHI
JHIGU। आयो आयो। 9 PM बन्द हुने रहेछ।
9 बजे।
1 to 9।
थिन आउने कति बजे?
7:30मा, 7:20मा उसको ल्यान्डिङ भने चाहिँ 7:45, 7:45सम्म ऊ निस्किसक्छ।
ए भ्याउँदैन, जस नजाऊँ,
अनि फेरि हामी ड्राइभ गरेर जान टाइम लाग्छ होला क्या।
टाइम लाग्छ।
स्टिलको भाँडाहरू चाहिँ नहाल्छ।
थाहा छैन
ऊ जस्तै होला फेरि, मोमोको भाँडा जस्तै होला।
हो।
अहिले हामी टार्गेटमा आएका छौँ।
यो कस्तो छ? यो हुन्छ।
अँ, बिर्को पनि छ है।
यसपालिको दसैँको मासु बनाउनलाई अलिक ठुलो भाँडा
यसमा चाहिँ भुट्टा नि बनाउनुहुन्छ होला।
अँ ल हेर्दम हेर्दम।
लिन आएको होइन,
बोइल गरिसकेको रहेछ
हेर्दैछौँ।
अरू के अरू के अरू के के चाहियो?
कि अर्को नि हेर्ने हो?
सोच्छु है। मलाई एउटा त यो पकाउने भाँडा चाहिएको मेन कुरा।
माउथ चाहियो होइन, नाइफ नि यतै होला।
अँ, नाइफ नाइफ
यहाँ अझै ठुलो रहेछ है त्यत्रो।
एउटा डोर्याउने लिएर आउँछु।
यो भ्लग धेरै लामो हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर अब म बाँकीको कुरा चाहिँ मेरो नेक्स्ट भ्लगमा हाल्छु है। त्यही भएर स्टे ट्युन, मेरो भ्लग हेरिरहनु होला, सब्सक्राइब गर्नु होला यो च्यानललाई, अनि लाइक कमेन्ट सबै थोक गर्नु होला है त। I'll see you in next vlog. Bye bye.